जिन्दगीमा फर्की फर्की आउने त त्यही रुगाखोकी मात्र हो, अरूले त गफ नदिए पनि हुन्छ। नारीहरूले हातमा मेहन्दी लगाउँदा किन आफ्नो पतिको नाम लेख्छन् भनेर यसो सोचेको त कतै पतिलाई आफ्नो मुटुमा राख्न पो रहेछ कि क्या हो? आफू सिङ्गल भएर होला, सिङ्गल मान्छे देख्यो कि आफन्त जस्तै लाग्छ। कसले तन्त्र मन्त्र गरेछ म माथि, सधैँ लभ पर्ला जस्तो मात्र हुन्छ तर कहिल्यै पर्दैन। आजभोलि बिहानै 4 बजे बिउजन्छु, के यो बुहारी हुने लक्षण हो? खोज्यो भने बरु भगवान भेटिएलान्, तर बोयफ्रेन्ड नहुने केटी त ना बाबा ना। म बिहान ढिलो उठ्छु, यसको मतलब यो होइन कि म अल्छी छु, मलाई झ्याउ लाग्छ यार उठ्न। हिजो नि बोलिन, आज नि बोलिन, अहिलेसम्म बोलेकी छैन। हुन त अर्काकी गर्लफ्रेन्ड परी के बोल्थी। लभ परेकाहरू व्रत बस्छन्, हामी जस्तो लभ नपरेकाले त बजाइदिने हो दुई थाल भात। यस्तै जाडो बन्ने हो भने अर्को साल नेपालको जनसङ्ख्या 4 गुणा बढ्छ। एउटा केटाले एउटी केटीलाई साँचो माया गर्छ, अर्को राम्री केटी नभेटुन्जेलसम्म। थोपडा राम्रो छ भनेर घमण्ड नगर केटी हो, यहाँ पूजा कागको हुन्छ बकुलाको होइन। इतिहास साँच्ची छ, आफ्नो ब्रेकअप हुँदा भन्दा नि बेस्ट फ्रेन्डको लभ पर्दा मन धेरै दुख्छ यार। तिहार आउन लागेर होला सबैजना आफ्नै दाजुभाइ जस्तै लागिराछ भन्या। एकचोटि लभ मात्र परोस् न, मुटुले थाम्नै नसकिने गरी माया गर्ने हो। हावा पोस्टहरू गर्न छाडेको छु आजभोलि, तिमीलाई कतै जाडो नहोस् भनेर। न्यु इयर लागेपछि लभ गर्ने सोचमा छु, मन पराउँछौ भने प्रपोज गर्दा हुन्छ है।